2500 2400सम्म जान सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
तपाईँको कुरालाई म एड्रेस गर्छु। तपाईँले भन्न खोजेको कुरा, तपाईँ पुरै टेक्निकल ल्याङ्ग्वेजमा कुरा गरिरहनु भएको छ होइन। तपाईँले त्यही अनुसार चाहिँ तपाईँ अलिकति स्कुलिङ त्यही अनुसार स्कुलिङमा चाहिँ गाइडेड भएर त्यो टेक्निकल ल्याङ्ग्वेजहरू युज गर्नु भएको छ होइन। तपाईँ मार्केट मेकर भन्नुहुन्छ, 35-40 खर्बको मार्केटको टर्नओभरमा कोही पनि मार्केट मेकर हुँदैन, मार्केट मेकर कोही पनि होइन। मास साइकोलोजी होइन, पब्लिक सेन्टिमेन्टै ठुलो स्ट्रङ पोजिटिभ पोइन्ट हो, त्यो कुरा कहिले पनि नबिर्सनुहोस्। तपाईँले भन्नुभयो मार्केट मेकर लिक्विडिटी लिनको लागि फेरि सानो पम्प गरे हो कि अथवा रिलिफ र्याली मात्रै हो कि एउटा सानो बाउन्स मात्र हो कि अल्टिमेटली 2400 2500 आउने हो कि भन्न खोज्नु भएको हो नि। It's okay होइन, ठिक छ, त्यो मैले बुझेँ। एउटा कुरा याद गर्नुहोस् क्या, तपाईँले नेपालको मार्केट वान साइडेड मार्केट छ, तपाईँले यो बेसिक नर्म्स एन्ड भ्यालुमा बसेर चाहिँ सोच्नुहोस् त, लिक्विडिटी is भइरहेछ, बेस रेट 6%मा झरिसकेको छ, अलमोस्ट ब्याङ्कको 6देखि 8मा चाहिँ त्यो क्राइटेरियाभित्र छ होइन। आज पनि त सेन्ट्रल ब्याङ्कले 40 अर्ब तानिरहेको छ। यो यस्तो फेभरेबल कन्डिसनमा के 25, 26, 2700को इन्डेक्स टप हो त? के हामी 4000, 4500, 5000मा पुगेका छौँ त? यो कुरा चाहिँ नहेर्ने। तपाईँ टेक्निकल ल्याङ्ग्वेजमा बोल्नु भइरहेछ क्या, तपाईँलाई लाग्यो होला लिक्विडिटी लिनको लागि चाहिँ सानो रिलिफ र्याली त होइन।
ल भयो भयो, ओके ओके, भयो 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 क्या।
तर म भन्छु है एउटा कुरा, म लास्टमा नटसेलमा म टुङ्गाइदिइहालेँ।
Okay, good sir, good sir.
ल भयो भयो। मलाई मात्र पलजीको चाहिँ अघिको शब्दले एकदम हिट भएको भएर, म पनि कुनै बेला फसेको मान्छे भएको भएर पलजी यसो गरौँ, यहाँ त हुँदैन, यहाँ समस्या समाधान हुँदैन है।
हजुर सर।
तपाईँ मलाई अर्को यो यहाँ पनि क्लब हाउसमा भोइस मेसेज हुन्छ। मलाई एकदम हिट भयो तपाईँको गफ, धेरै पछाडि नयाँ मान्छे हुनुहुन्छ तपाईँ, मैले बुझिसकेँ मार्केटमा फसेको पनि है।
हजुर।
यसमा मैले उहाँको कुराले
तपाईँलाई म के पनि गरिदिन्छु, मलाई 2 रुपियाँ पनि चाहिँदैन, तपाईँलाई म जे पनि मलाई सहयोग गरिदिन्छु।
ओहो, यो पक्कै यो त बडा बडा अचम्मको कुरा आयो यार। पलजीले यहाँ बोल्दाखेरि समस्या समाधान नहुने सन्जु दाइले गर्न सक्ने के थियो पलजीको समस्या? लौ न सुनौ, म त अघि फोनमा थिएँ, मैले सुन्नै पाइनँ।
नवराज सर, म हो सर, के यसमा के हो भन्दाखेरि म हुन त अब सबैले भन्नुभयो म फसेँ फसेँ भनेर, म फसेको त होइन सर है। अब किनभने सेयर मार्केट आफ्नै लयमा तपाईँको चलेको हुन्छ। तर एउटा कुरा हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको कुनै धर्के यताउता नियम यहाँ फेमोनाची यताउता भन्छन्, मैले पनि सुन्छु होइन सर। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मास सेन्टिमेन्ट हेर्नु पर्यो। जस्तै अब बजारमा तपाईँको चाहिँ पैसा घुम्ने हेर्नुहोस्, अधिकांश नेपाली आज हामी के छौँ भन्दाखेरि कोही तपाईँको जागिर खान्छौँ है सर, कोही तपाईँको चाहिँ हुन्छ नि कोही जागिर बिनाको छौँ हामीले, तपाईँको चाहिँ हुन्छ नि यता बन्द व्यापार कसैले बन्द व्यापार गर्नुहुन्छ सबै छ। तर के भन्दाखेरि पैसा त घुम्ने हो, त्यो रोटेसनको कुरा हो। आज सेयर बजारमा हाम्रो रोनक छ भनेपछि के भन्दा यो बजार बुलै हो होइन, मेरो पनि ठमे। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले आज तपाईँको चाहिँ फन्डामेन्टली बलियो स्टकलाई हामीले चाहिँ सपोर्ट गऱ्यौँ भने है, हामी एज अ लगानीकर्ता हाम्रो त्यहाँ तपाईँको झुकाव भने होला, त्यसले गेन दिने। आज तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ ब्याङ्कले आज 6% तपाईँलाई चाहिँ 1 लाख जम्मा गर्दा 6,000 देला। तर के भन्दाखेरि यदि सेयर मार्केटमा हामीले चाहिँ फन्डामेन्टली तपाईँको बलियो कम्पनीलाई लगानी गऱ्यौँ भने त्यहाँबाट 15-16% अथवा 20% पायौँ भने चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ जित्ने एउटा चाहिँ आधार चाहिँ हुन्छ भन्ने मलाई लागेको है सर। मैले त्यति मात्र बोलेको हो, यसमा मेरो अरू केही पनि छैन।
अनि ठिक छ, मलाई साथी मोर साथीहरूले तल झार्नु भयो होइन, मलाई करेक्सन गराउनुहोस्, यस्तो गल्ती त मिस्टेक बोल्नु भएको छ भनेर म पनि करेक्सन गर्छु।
त्यही भएर के भन्दाखेरि म चाहिँ
तल झार्नु भएमा पनि मेरो कुरा कम्प्लिट भएन पनि।
तपाईँ तल झर्नै पर्ने खालको मान्छे हुनुहुँदो रहेछ, अनि तल झारे होला, अब नझार्नु होला। तपाईँ आफ्नो मुख बन्द गर्नुहोस् न। पलजीले बोलिरहेको थियो भने तपाईँ आएर फेरि माथि आएर बिचमा बोलिहाल्नु पर्ने त्यस्तो अर्जेन्ट त के पर्यो होला र ओकेजी तपाईँलाई? उहाँलाई बोलिसक्न दिनुहोस्, तपाईँ बोल्नुहोस्। तपाईँ यसै गरी बिचमा बोल्नुभयो होला, तपाईँलाई झार्दै होला नि, त्यो त ठिकै गरे, कसले झारे होइन
अनि ठिकै छ नमराजजी, ठिक छ होइन, त्यो केही कुरा भएन होइन, तर कन्फ्युज
हो।
नवराज सर म अलिकति
नहुनु कुरा।
अब फेरि म यो भन्दैछु, तपाईँ सुन्नुहोस् ओकेजी, तपाईँ अरूको कुरा पनि सुन्नुहोस्, तपाईँ बोल्ने मात्रै नगर्नुहोस्, सुन्नुहोस्।
बोलौँ यसमा।
पलजीले भनेको कुरा एकदमै राइट कुरा हो है, त्यो कुरा एकदमै राइट हो।
नवराजजी म अलिकति।
तर एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने हिस्ट्री हेर्नुपर्छ कि हामीले कुनै बेला कमर्सियल ब्याङ्कको सेयरभन्दा अरूलाई सेयरै नमान्ने जमाना थियो कि इभन ब्रोकरले पनि अरू कम्पनीहरू किन्न सजेस्टै गर्दैन थियो। पहिला पहिला त ब्रोकरमा एउटा सल्लाह दिने लिगल एडभाइजरी नै राखेको हुन्थ्यो, अथवा त्यहाँ कुन किन्ने कुन बेच्ने भन्ने कुराहरू पनि ब्रोकरले सुझाव दिन्थ्यो। त्यो कति साथीहरूले भेट्नुभयो, कतिले थाहा पाउनुभयो पाउनु भएन, नयाँ साथीहरूले पाउनु भएन होला, पुरानो त सबैलाई थाहा छ त्यो, किनकि ब्रोकरमा यो किन यो किन नकिन भनेर भन्ने मान्छे हुन्थ्यो त्यहाँ। तर त्यतिखेर के हुन्थ्यो भने डिभिडेन्ड आउँथ्यो 15%, 16%, 10%, तर ब्याङ्कको ब्याज हुन्थ्यो 7%, 8%। भन्दै गर्दा के हुन्थ्यो भने त्यो ब्याज लोन लिएको ब्याज तिरेर पनि डिभिडेन्डले चाहिँ अथवा त्योबाट आउने चिजले चाहिँ अझ प्लस हुन्थ्यो कि। त्यो गर्दाखेरि सेयर लोन धेरै नै अर्बौँको सेयर लोन हुन्थ्यो। यो अहिले जुन क्याप लायो अथवा क्याप लाएपछि मार्केटमा सप्लाई आयो, त्यो भनेको पुराना पुराना लगानीकर्ताहरूको सेयर सप्लाईमा आएको हो कि। नयाँले त त्यो लिमिटमा त के अहिले 12 करोड 15 करोड भने पनि 12 लाख 15 लाख पनि लोन नलिनेहरू पनि 12 र 15को विरोध गर्छन् अथवा 15 र 20को विरोध गर्छन्। तर कस्ता व्यक्तिहरूको सेयर चाहिँ सेलमा आयो भन्दा जसले त्यो पहिला जस्तो फर इक्जाम्पल एउटा ए भन्ने कम्पनीले 15-16% दिन्थ्यो, अनि त्यसको चाहिँ त्यसलाई लोन लिएको थियो 7%मा भनेको हो।
सही कुरा हो।
7 उसले 15% दिन्छ, 7%मा लिएको छ भने त 8% त्यहाँनिर बस्यो, 3% अरूमा खर्च लाग्यो भने पनि 5% त चोखो बच्यो नि त। त्यो अवस्था थियो। अहिले त्यो अवस्था छैन। हेर्नुहोस्, अहिले कमर्सियल ब्याङ्कको सप्लाई बढेको छ, किता थपिएको छ, कमाइ कम छ। पहिलाको जस्तो त्यो रेसियोमा प्रतिफल दिने अथवा ब्याजलाई कभर गरेर बस्ने अवस्था नभएको हुँदा फन्डामेन्टलमा त्यति मान्छेको लय नगएको हो। तर अहिलेको कन्डिसन हेर्नुहुन्छ भने के भइरहेछ त, 16% पुगेको ब्याज त 8%मा झरेको छ नि त। अनि त्यो 8%मा झर्दै गर्दा अहिले त्यो पुरानो कन्डिसन अहिले दोहोरिन सक्ला नि त। कुनै 15% दिन सक्ने अथवा 14% दिन सक्ने त पक्कै होला कुनै न कुनै त भन्दै गर्दा अहिले लिजमा राख्न पनि सेयर लोन लिनको लागि पनि त्यस्ता कम्पनीहरू छान्दै किन्दै छान्दै किन्दै गर्ने बढेको छ अहिले। त्यो हिसाबमा हेर्दा तपाईँ हामीले पनि त्यतातिर लाग्नुपर्छ कि यदि तपाईँले अहिले एउटा कुनै कम्पनी चाहिँ 8% लोन लिँदै हुनुहुन्छ, त्यसले 15% दिन्छ भन्ने तपाईँलाई लाग्छ अथवा 15को ठाउँमा 14 देला 13 देला, कमसेकम ब्याज तिरेर तपाईँलाई त्यो आफ्नो खल्तीबाट ब्याज तिर्नु पर्दैन। अनि त्यसलाई लिजमा राखेर त्यसलाई चाहिँ सेयर लोन लिएर फेरि यतापट्टि अर्को 70% आउँछ भने त तपाईँलाई त मालामाल भयो नि त, ब्याज पनि तिर्नु परेन, 70% खेल्न पाइयो भन्दै गर्दा त्यो चिजहरूमा हामीले ध्यान दिनुपर्छ एकदम ब्यालेन्समा बसेर। तर पहिलाको जस्तो तरिकाले अहिले एग्रेसिभ चाहिँ गर्दैनन्। पलजीले भनेको कुरा डेफिनेटली पहिला धेरै फलो गरे हो र अहिले पनि हामीले गर्नुपर्छ, पहिला मात्रै होइन है। जब ब्याजदर घट्छ र त्यो कम्पनीले प्रतिफल दिने चाहिँ अलिकति बढी दिन सक्ने उसको क्षमता छ भने डेफिनेटली त्यस्ता कम्पनीहरू किनेर लकिङ गरेर राख्नुपर्छ अथवा सेयर लोन लिनु छैन भने पनि पोर्टफोलियोमा राख्नुपर्छ। यो कुरा पक्कै हो। अब हिस्ट्री त अब दोहोरिन्छ भन्छन्, हेर्नुहोस् अब इतिहास बनेको चाहिँ त्यसलाई ब्रेक गर्न अथवा त्यो इतिहास दोहोरिन्छ भन्छन्। अब हेरौँ, यो चिजहरूमा त पक्कै राम्रै हुन्छ होला।
नवराज सर, म यसमा अलिकति म हजुरलाई एकचोटि हजुरलाई कस्तो लाग्छ है मेरो कुरा, किनभने मेरो साथीभाइ सबैले सुनिराख्नु भएको छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले तपाईँको चाहिँ एउटा कुरा के भन्दाखेरि दिगो तपाईँको सेयर बजारको उन्नति पनि हाम्रो एउटा हामी लगानीकर्ताकै मुख्य जिम्मेवारी हो भन्ने मलाई लाग्छ है। म चाहिँ त्यसमा चल्छु। त्यो हिसाबले कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले तपाईँको आज तपाईँले सोच्नुहोस् त, यदि हामी तपाईँ फन्डामेन्टली बलियो चाहिँ स्टकहरूमा मात्रै लगानी गर्ने, चाहे त्यो तपाईँको ब्याङ्किङ होस्, चाहे हाइड्रो होस्, चाहे माइक्रो फाइनेन्स होस्, जहाँ होस् होइन, त्यो हिसाबले हामी लाग्यौँ भने नि आज तपाईँको दिगो एउटा चाहिँ तपाईँको बजारको तपाईँको एउटा बुल जुन भन्छ नि, रियल बुल भनेको कति बेला आउँछ भन्दाखेरि तपाईँ हामी लगानीकर्ताहरू जो छौँ नि त्यसले चाहिँ तपाईँको चाहिँ फन्डामेन्टली बलियो कम्पनीहरूमा लगानी गरेर, जस्तै आज हेर्नुहोस् मद्रास रबर कम्पनी जुन भन्छ नि एमआरएफ होइन, 1,29,000 कतिको भनेर आज मैले हेरेँ क्या होइन। तपाईँको भनेको त्यो एकदम तपाईँको चाहिँ सानो कम्पनी थियो तर फन्डामेन्टली धेरै बलियो कम्पनी थियो इन्डियाको एमआरएफ, जुन हामीले टायर युज गर्छौँ होइन। त्यही भएर के भन्दाखेरि हामीले पनि यस्ता तपाईँको चाहिँ संस्थाहरूको हामीले परिकल्पना गऱ्यौँ र हामी लगानीकर्ता त्यसको पछाडि हामीले चाहिँ यदि उनीहरूलाई ब्याकिङ दियौँ भने चाहिँ त्यो कम्पनी धेरै अगाडि जान्छ कि। र सायद त्यो तपाईँको चाहिँ जुन सेयर बजारको तपाईँको दिगोपनको लागि अथवा भनौँ न नेपालको अर्थतन्त्रको लागि दिगोपनको लागि चाहिँ यस्तो चिजहरू चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ है। त्यही भएर चाहिँ अब हजुरहरूको भनाइ त के हो मलाई थाहा छैन, म सर्ट टर्ममा म चाहिँ विश्वास गर्दिनँ। त्यही भएर अब नवराज सरले के भन्नुहुन्छ यसमा मलाई भनिदिनु सर।
सर्ट टर्ममा पनि अब विश्वास गर्नुपर्छ। हेर्नुहोस् माहौल कस्तो छ, माहौल हेरेर चल्नुपर्छ। हामीले सधैँ फन्डामेन्टल स्टकै भनेर बस्दा पनि लङ टर्ममा त फन्डामेन्टलले जित्छ, यसमा कुनै शङ्कै छैन। तर माहौल चाहिँ कस्तो भइरहेछ भने त्यो एक वर्ष कुरेपछि 6 महिना कुरेपछि यति आउँछ भन्ने कुरा चाहिँ यो बुलिस बजारमा स्पेसल्ली बजार माथि गएको बेलामा कसैले सुन्नै चाहँदैन। त्यो भन्यो भने चाहिँ त्यो के अरे रूढिवादी परम्परा जस्तो हुन्छ नि, यो पुरानो कुरा यो त्यो। तर माहौल अनुसार आफ्नो पोर्टफोलियोलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, सर्ट टर्ममा पनि लाउनुपर्छ, अलिकति रिस्कमा पनि खेल्नुपर्छ।
र मोस्ट अफ the 60% है, 60% भन्दा माथि त फन्डामेन्टल हेरेर इन्भेस्टै गर्नुपर्छ। त्यो व्यक्ति कहिले पनि आत्तिनु पर्दैन, ऊ डराउँदैन। 40%लाई हामीले सर्ट टर्म लङ टर्ममा यताउता खेल्ने हो है।
हो
तर झ्याप्पै खान खोज्यो भने मौका मिलेर भाग्यले चान्स दिए त खाला, तर त्यो पनि दिगो त हुँदैन पक्कै, किनकि त्यो खाना बानी परेपछि अर्कोमा पनि खान्छु भन्छ र अर्कोमा गएर फस्छ। यो सेयर बजारमा लागेको मान्छे अहिलेसम्म मैले एक रुपियाँ पनि नगुमाइकन कमाएको छु भन्छ भने ऊ 100% झुट छ। कुन अवस्थामा ऊ सही हुन सक्छ भने उसले एउटा मात्र ट्रेड गरेको छ, मानौ एउटा किन्यो, त्यसलाई बेच्यो, त्यसपछि ऊ बजारमै गएर नाफा आएपछि बेच्यो भने त्यस्तो व्यक्तिले चाहिँ घाटा नखाई निस्केको भन्न मिल्छ। होइन भने कम्पनी वाइज घाटा नखाइकन तलमाथि नपरिकन त्यो होला 3 वर्ष कुर्नु पनि त्यो घाटा खानु बराबरै हो क्या। 3 वर्ष कुरेर साउमा बेचेको छ भने त्यसलाई के नाफा भन्ने र, होइन?
हो।
त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले आफ्नो पोर्टफोलियोलाई व्यवस्थित गर्न सक्यो भने म चाहिँ के भन्छु भने कारोबार गरौँ, तर आफैले आफैलाई अप्ठ्यारो पार्ने गरी, भोलि आफै प्यानिक हुने गरी, बजार घट्दाखेरि आफै के गरौँ र कसो गरौँ भनेर आत्तिने गरी कारोबार नगरौँ। हाम्रो बजार नेपालको पुँजी बजार जसले राम्रोसँग सेयर कारोबार गर्छन् अथवा जसलाई त्यो हाम्रो बजार पुर्याउनु पर्ने हो त्यहाँ पुगेकै छैन यो बजार। हेर्नुहोस्, यो बजारलाई यो अझ हाम्रो नियामक निकाय अलिकति मात्रै सक्रिय भएर चाहिँ यो बजारलाई सबैको नजरमा पुर्याउने, सबैलाई कारोबार गर भन्ने होइन, तर त्यो फिक्समा 4%, 5% अथवा 10%, 8% फिक्समा पैसा राख्नेहरूले पनि यो कुरा चाहिँ बुझ्नु पर्यो कि नेपालमा सेयर मार्केट छ, यो सेयर मार्केटमा यसरी लगानी हुन्छ, मैले 10%मा राखेको चिज त्यहाँ लगानी गरेँ भने 15, 20, 12 पनि आउन सक्ने रहेछ, म यता राखौँ कि उता राखौँ भनेर त्यो कन्फ्युजनमा मात्रै पुर्याइदिने हो नियामक निकायले।
हो,
त्यहाँ गएर उसलाई यो गर त्यो गर, फिक्समा नराख यताले भन्ने होइन। जब त्यो वर्गमा त्यो बजार पुग्छ नि, त्यसपछि यो बजारको रौनक नै अर्को आउँछ। हेर्नुहोस्, अहिले त के छ र, जति छन् त्यसपछि अलिअलि जोडिने छन्, तर मानौ न सरकारी जागिर खाएर उनीहरूले आफ्नो एउटा अवधि पुरा गरेर रिटायर भएका मान्छेहरूको करोडौँ अर्बौँ रुपियाँ आज पनि ब्याङ्कमा फिक्समा बसेको छ, त्यो पनि 6%, 7%, 8%, 10% भन्दा तलमा बसेको छ। किन बसेको छ त भन्दा उनीहरूले लगानी गर्ने अप्सन थाहा छैन उनीहरूलाई। सेयर बजार भन्यो भने त्यहाँ त लुट्छन् रे, खान्छन् रे, सक्छन् रे, त्यो त जुवा घर हो रे भनेको छ, गलत गलत भ्रम फैलाइदिएको छ। सेयर शिक्षा भन्ने जिरो कहीँबाट दिएको छैन भनेपछि त्यस्ता पैसाहरू त यति धेरै थन्किएर बसेका छन् नि हाम्रो बजारमा, हाम्रो देशमा।
एकदम हो नि सर।
यो तरिकाले हेऱ्यो भने हाम्रो बजार त म त स्टार्टिङ भन्छु है, हाम्रो बजार अहिले स्टार्टिङ हो। अब यसमा चाहिँ अब होला कहिलेकाहीँ कुनै कम्पनी उचालिएला, एउटा दुईटा कम्पनीहरू माथि पुग्ला। हिजो आजकै बजार बढाइ हेर्नुहोस् न, पुराना कम्पनीहरू कुन लेभलमा थिए आज पनि त्यति माथि उठेका छैनन्। अहिलेको इन्डेक्स जति हुत्तिएको छ नयाँ।
रजनीकान्त सरको के छ भनाइ सर? यसो हजुरले नि भन्नु पर्यो।
अनि मैले त दाजुको सुनिहालेँ, भन्ने एउटा गर्ने एउटा गर्नु भएन। त्यो तपाईँको भनाइमा म डिबेट गर्न खोजेको थिएँ, अब त्यो बोलिरहेको कन्टिन्यू चलिरहेको कुरामा अब डिस्टर्ब पनि गर्नु भएन। अब तपाईँले भन्नुहुन्छ फन्डामेन्टल्ली बलियो किन्ने भन्नुहुन्छ, त्यो ब्यालेन्स सिट पनि हेर्नु भएन कि क्वार्टरली रिपोर्ट पनि हेर्नु भएन कि। अब अहिले डिभिडेन्ड क्यापासिटी 5% भन्दा कम दिने स्टक किन्नु भएको छ। तपाईँको भनाइ र गराइको तालमेल चाहिँ हुन त जुन जुन स्टक मैले कम्प्लिट गर्छु छिट्टै, जुन जुन स्टक भन्नुभयो यहाँ भनेको बाहेक अरू पनि होला नि तपाईँसँग होइन, स्टक त पक्कै होला नि पनि नहोला पनि।
हजुर हजुर
जे जे भन्नुभयो त्यसको ब्यालेन्स सिट र हेरेर किन्नुभयो कि अब गर्दा एउटो भन्दा एउटो हुने होला मार्केटमा। त जे भन्यो हुबहु त्यो गर्ने खालको अहिले नै कम्पनीले ज्यादा ग्रोथ गरेका कम्पनी यो वर्षलाई छैनन्, बिस्तारै गर्लान्। अहिले अब तपाईँको ब्याज दरले गर्दा थल्लिएका, अब पोलिटिकल अनस्टेबिलिटी।
बढाउनु न त ल, कति सक्नुहुन्छ बढाउनु त हजुरहरूको होइन, हजुरहरूले कति सक्नुहुन्छ बढाउनु।
होइन, डिभिडेन्ड दिने कम्पनीको नाम सुनौँ न यार, डिभिडेन्ड दिने कम्पनीको नाम सुनौँ, नाम सुनौँ।
मैले के भनेको छु र तपाईँहरूलाई? मैले कुनै कम्पनीको नाम भनेको छु तपाईँहरूलाई? बढाउनु न त, 5000 पुऱ्याउनु आफ्नो कम्पनी, हजुरहरूलाई फाइदा हो त। मैले के नपुऱ्याउनु भनेको छु? 5000 पुऱ्याउनु।
न त्यो कम्पनी केही नदिने कम्पनी त।
हुन त क्वार्टरली रिपोर्ट, क्वार्टर फोरको रिपोर्ट अझै सबैको आएको छैन होइन, धेरै यसो कम्पनीको त आइसकेको छ होइन।
हजुर।
अब त्यो जे भनिन्छ त्यो चाहिँ गर्ने लेभल अहिले हुन त हो, अहिले नै हो, तर योभन्दा अघि त्यो बटममै गर्दा पनि अझ बेस्ट हुन्थ्यो। तर तपाईँले जुन जुन कम्पनी भन्नुभयो ती कम्पनीको डिभिडेन्ड क्यापासिटी अहिले त 5% भन्दा माथि त छैन तपाईँले भनेको कम्पनी।
सर यस्तो भयो, अब यसमा चाहिँ तपाईँको चाहिँ जस्तै अब ब्याङ्किङ सेक्टरमा हजुरले अब यस्तो हो, मूल्य अलिकति बढी छ, त्यही भएर के भन्दाखेरि जस्तै अहिले पनि तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जस्तै हिजो मैले हजुरको 685मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मैले किनेँ है सर। म हजुरलाई मैले मेरो आफ्नो पोर्टफोलियो कुरा गर्छु। मैले माछापुच्छ्रे ब्याङ्क बेचेको है दुई सय तपाईँ 41.70मा, 241.7मा तपाईँको मैले माछापुच्छ्रे ब्याङ्क बेचेर मैले त्यो तपाईँको चाहिँ मेरो 5000 किता त्यहाँ बेचेर मैले तपाईँको चाहिँ यतापट्टि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा म सिफ्ट भएँ है सर। भनेको भन्न खोजेको के भन्दाखेरि मैले यो एउटा सानो एउटा उदाहरण भन्न खोजेको चाहिँ के भन्दाखेरि म फन्डामेन्टली बलियो कम्पनीहरूतिर म पनि सिफ्ट भइरहेको छु। भन्न खोजेको हामी पनि सायद त्यही गर्नुपर्ने हो कि सर।
ए त्यो टाइमिङ मैले पल्सर मैले यसो गरेँ, त्यो टाइमिङ त्यो म्यानेजमेन्ट गरेर भइरहनु भयो, ठिकै छ। तर त्यो पहिले गर्नुपर्ने पछि त्यो क्वार्टरली रिपोर्ट आइसकेपछि गर्नुभयो होला, पहिले ब्यालेन्स सिट हेरेर।
हजुर हजुर
ठिक छ। क्यापिटल त्यो जसरी पनि त्यो क्यापिटल गेनमै बढी आकर्षित हुन्छ लगानीकर्ता, पहिलो क्यापिटल गेनमा बढी आकर्षित हुन्छन्।
हजुर।
तपाईँले भनेको बिस्तारै त्यो टाइमिङ मिलाएर त्यो फन्डामेन्टल बलियोतिर जाने टाइम पनि आउँछ, त्यो टाइम सधैँ रहन्छ पनि आउँछ पनि, त्यो दुइटै कुरा हो। मैले त्यही भने।
सायद सर यस्तो हो नि त, हामी सबै लगानीकर्ताले यदि चाहिँ तपाईँको यदि यो मुभ हामीले गऱ्यौँ र हामी फन्डामेन्टली बलियो कम्पनीतिर बढ्यौँ भने यो सेयर बजारको दिगोपनको लागि पनि र जुन बुल हामीले सोचेका छौँ नि त, जुन आज तपाईँको चाहिँ हामी 2000 2500 कुरा गर्छौँ नि त, 2000मा घट्छ कि 1800मा जान्छ कि 2500मा जान्छ कि 2700मा बढ्छ कि 3200 पुग्छ कि भन्ने छ नि त, योभन्दा माथि जान्छ कि भन्ने लाग्छ है सर मलाई चाहिँ, मेरो आफ्नो सोचाइ हो
ए
तपाईँ
है।
पलजीलाई एकछिन एकछिन सर, रजनीकान्त सर, पलजीलाई म सजिलो बनाउनलाई मैले एउटा कुरा एड गरेँ, त्यसपछि म ट्याक्क आउट भइहालेँ।
ल ल ल।
तपाईँले भन्नुभयो फन्डामेन्टल स्टक, तपाईँ त्यो जति जे गरे पनि अटोमेटिक त्यो आउँछ क्या। तपाईँले नजाम फन्डामेन्टलमा नजाम भने पनि समय र एउटा चाहिँ मान्छेलाई बाध्यताले फन्डामेन्टल स्टकले जस्तो पुल गरि नै हाल्छ क्या। जस्तो तपाईँले के भनिरहनु भएको छ क्या, तपाईँले के भनिरहनु भएको छ, अब माओइस्टको पालामा साथीहरूले कति पनि अहिले चाहिँ कुरा गरिरहनुहुन्छ, माओइस्टको पाला इक्जाम्पल जोडेको है, मैले कुनै चाहिँ बायस छैन, म कुनै पार्टीको मान्छे होइन है, मैले कुनैको सदस्यता ल्याएको छैन।
हजुर सर। हजुर
माओइस्टको पाला माओइस्ट आएर चाहिँ यो चाहिँ रेसिजमहरूको अन्त्य भएको, यो चाहिँ के त कास्टहरूको डिस्क्रिमिनेसनका कुराहरू, कल्चरल एउटा चाहिँ के त एउटा विवादहरू सबै माओइस्ट आएर बोल्ने एउटा फ्रिडमहरू माओइस्ट आएर चाहिँ समाधान भएको, अलिकति त्यो कुरा माओइस्टले ट्रिगर गर्यो भनेको त्यो होइन क्या। विकास भन्ने कुरा आफै टाइमले गर्दाखेरि यसलाई अटोमेटिक हुने कुरा हो क्या। चार्ल्स डार्विनको सिद्धान्त त्यत्तिकै चाहिँ एउटा युनिभर्सल एउटा चाहिँ मान्यतामा आधारित भएर बनेको छैन। तपाईँले फन्डामेन्टल भनिरहनु हुँदाखेरि कुनै एक दिन सबै साथीहरू फन्डामेन्टलमै आउनुहुन्छ, तर मैले ब्याङ्क भनेको छैन है, फन्डामेन्टल ब्याङ्क कुनै पनि फन्डामेन्टल स्टक
हजुर। होइन, फन्डामेन्टल अरू पनि छन् सर, ब्याङ्क मात्र होइन।
अरू पनि आउँछ, तपाईँ नआत्तिनुहोस्, यो आउँछ। यसमा कुनै टाइमिङ यति इम्पोर्टेन्ट छ कि टाइम भनेको टाइम फ्याक्टर भनेको यति इम्पोर्टेन्ट छ नि, त्यो अटोमेटिक फन्डामेन्टल स्टक छाने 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 आउँछ। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँले फन्डामेन्टल स्टक पैसा इन्जेक्ट गर्नु भएको छ भने you will be the winner, tension नलिनुहोस्। यो कुरा मैले चाहिँ नट सेलमा यही भने।
सर तपाईँले भनेको एकदम हो, तर जस्तै अहिले म देख्छु क्या, जस्तै युट्युबहरूतिर सबै छ नि, हामीलाई सबैलाई ट्रेडर हुनको लागि सिकाइएको छ क्या। सबैतिर म हेर्छु, सबैको हेर्छु क्या म, यता बुलाउँछ भन्नुहुन्छ, कता कता के भन्नुहुन्छ, सबैले के भन्दा ए ल अब चाहिँ स्टप लस सेक्टर चेन्ज भन्नुहुन्छ, यता भन्नुहुन्छ उता भन्नुहुन्छ होइन। तर के भन्दाखेरि हामी सबैको हाम्रो सोसियल मिडियाले चाहिँ हामीलाई तपाईँको चाहिँ ट्रेडर बन्न सिकायो होइन। हामी अलिकति लङ टर्म तपाईँको चाहिँ इन्भेस्टर हिसाबले चाहिँ सोच्नलाई चाहिँ हामीलाई अलिकति चाहिँ बन्देज लगाएको हो कि भन्ने मलाई लाग्छ कि सर। हजुरहरूको भनाइ के छ यसमा?
देख्नु भएको छ त, अब बियर मार्केटमा जसरी स्टप लस गर्थ्यो, हिजो चाहिँ स्टप लस गरे, कति मान्छेले सेयर ब्रेक इभनमा फाले, इभन लसमै कति फाले, खानेले मजाले खाए होइन, त ट्यापमा परे होला।
म एउटा कुरा भनौँ सर, म एउटा कुरा भनौँ।
मार्केट करेक्सन आउँछ, सानो करेक्सन आउला, माथि जाला, त्यो त नेचर फिचर्समै पर्छ मार्केटको। तैपनि साथीहरूले के भुल गरिरहनु भएको छ भने जसरी आफ्नो एक्सनहरू एक्जिक्युट गरिरहनु भएको छ नि बियर मार्केटमा, त्यही बिहेभियर्सहरू चाहिँ ल्याइरहनु भएको छ क्या अहिले चाहिँ बुल मार्केटमा।
हजुर।
बुल मार्केटको चाहिँ बेसिक नर्म्स भ्यालु किन बुल मार्केट ट्रिगर हुन्छ?
उम्,
Simple, mother of the bull market is liquidity. Warren बफेटले त्यत्तिकै भन्नु भएको छैन होइन।
हो,
अर्को कुरा इन्ट्रेस्ट रेट, होइन, इन्भर्स प्रोपोर्सनल हुन्छ मार्केटसँग।
सही कुरा भन्नुभयो सर।
अर्को कुरा लगानी कहाँ गर्नुहुन्छ नेपाल रियल इस्टेट सेक्टर लिक्विडिटी गर्न सक्नु, म चाहिँ नो, यसको त होला घाटा नहोला, रिस्क कम होला, तर प्रफिट रुम भनेको narrow down narrow down narrow down भइरहेछ रियल इस्टेट सेक्टरमा। अर्को के सेक्टर भनेको अर्को के त मेन भनेको स्टक मार्केट हो। स्टक मार्केट टपमा पुग्यो, एउटा किन्ने लेभलमा आएको छ। सो मैले भन्न खोजेको कुरा होइन साथीहरू, जुन बियर मार्केटमा आफूले जस्तो बिहेभियर एक्जिक्युट गर्नु भएको छ, बुलमा अलिकति चेन्ज हुनुहोस् राम्रै। अब म त्यो चाहिँ भन्न खोजेँ, फन्डामेन्टलले काम गर्छ न, अल्टिमेटली फन्डामेन्टल सेक्टरले काम नगर्ने भन्ने हुँदैन है सर। यसमा त म तपाईँको कुरालाई म एग्री नै गर्छु।
हस् सर, thank you sir.
त्यसो भए तपाईँले भन्नु पर्यो 330वटा स्क्रिप्ट मध्ये कतिवटा स्क्रिप्टको बुक भ्यालु र इपिएस चाहिँ नि पोजिटिभ भयो कि कति पर्सेन्ट स्क्रिप्टहरू छन् त त्यस्ता छ केही डाटा चाहिँ नि?
ए सर, कुनै पनि कुरा चेन्ज हुनलाई टाइम लाग्ला नि त। एउटा ट्रेन्ड, एउटा जस्तो मास सेन्टिमेन्टमा जे कुरा चाहिँ एउटा चाहिँ चट्टान जस्तो भएर इम्प्लिमेन्टेसन एउटा इन्स्टल भइसकेको कुरालाई चेन्ज हुनलाई टाइम लाग्छ क्या सर।
ओके सर, एउटा कुरा।
अटोमेटिक फन्डामेन्टल अटो कुनै मार्केट एउटा 3000 3200 3500 पुग्ला त एक दिन त के नथिङ। यो नेपाल जस्तो चाहिँ एउटा डेभलपिङ फेजमा रहेको कन्ट्रीमा 2700 2800 इन्डेक्स भनेको नथिङ।
होइन,
एउटा लेभलमा पुगेपछि त सिफ्ट त होला बजारले, के त राम्रो चाहिँ फन्डामेन्टलमा जा भनेर अटोमेटिक उनीहरूले ट्रिगर गर्छ, उनीहरूले पुस गर्छ क्या सर। तपाईँले अहिले भन्नुभएको छ negative.
okay sir, okay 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 sir, म यसमा अलिकति भनौँ है, जस्तै यसमा
मलाई यो चाहिँ चित्त बुझ्यो सरको, योगेश सरको कुरा चित्त बुझ्यो। एउटा टाइम फ्रेममा सेफ सेक्टरको रूपमा, सेफ प्लेसको रूपमा त्यो ठाउँमा जान सक्ने एउटा टाइम आउला। त्यो सधैँ बेला त्यही टाइम रहिरहन्छ, मार्केटको सुरुदेखि एन्डसम्म सधैँभरि त्यही टाइम रहन्छ भन्ने कुरा चाहिँ होइन। टाइम फ्रेममा चाहिँ नि, एउटा टाइम फ्रेममा चाहिँ त्यो कुरा हो। तपाईँले भनेको कुरा मैले त्यो स्वीकारेँ, एक्सेप्टेड।
म ओके सरको चिजमा अलिकति थप्छु है सर। जस्तै अघि बिचमा कसले सोध्नु भएको थियो 330वटा स्टकमा कतिवटा चाहिँ तपाईँको चाहिँ फन्डामेन्टली बलियो स्टकहरू के छन् भन्ने कुरा आयो होइन सर। यस्तो हो, जस्तै ब्याङ्किङमा हजुर, जस्तै ब्याङ्किङ अहिले जस्तै म ब्याङ्कमा छु होइन सर, ब्याङ्कमा छु म, हाइड्रोमा पनि छु है सर। जस्तै ब्याङ्किङमा तपाईँको चाहिँ जस्तै स्ट्यान्डर्ड चार्टर्ड, इबिएल अहिले पनि तपाईँको राम्रो तपाईँको प्रतिफल दिन सक्ने पोजिसनमा भएका कम्पनीहरू हुन्। प्रभु ब्याङ्कले धेरै राम्रो गरेको छ है सर, एउटा चाहिँ मैले देखेको। अरू पनि छन् ब्याङ्कहरूको, सबै राम्रै छ, ब्याङ्कलाई मैले नराम्रो भन्दिनँ। तपाईँको त्यस्तै गरेर हाइड्रोमा पनि तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ बिन्दबासिनी हाइड्रो पावर है, बिएचडिसी अहिले पनि तपाईँको चाहिँ इपिएस उसको राम्रै छ, सायद उसले तपाईँको 10-12%को तपाईँको बोनस उसले दिएला है। त्यस्तै गरेर तपाईँको चाहिँ अरू पनि कम्पनीहरू होला होइन, माइक्रो फाइनेन्सदेखि सबै छन् होइन। आज हामीले धेरै टाढा हेर्नु पर्दैन, आज 300 कम्पनी मध्ये पनि तपाईँले लगानी गर्न मिल्ने चाहिँ कुन कम्पनी हो त भनेर तपाईँहरूले यदि सोचेर लगानी गर्नुभयो भने त्यो कम्पनीहरूमा फन्डामेन्टल बलियो कम्पनीहरूमा गर्नुभयो भने चाहिँ तपाईँलाई घाटा पनि चाहिँ केही पनि छैन है सर। एउटा कुरा के भन्दाखेरि घाटा हुन्छ सर्ट टर्ममा अलिकति घट्ला सर, म अलिकति भनौँ है सर, म अलिकति भनौँ, सर्ट टर्ममा तपाईँलाई अलिकति घटेको देखिएला, तर लङ टर्ममा तपाईँले 1-2 वर्षको तपाईँको चाहिँ हुन्छ नि, तपाईँले टाइम पिरियडमा तपाईँले राम्रै प्रतिफल पाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ है सर।
अहिलेको बेलामा होइन होइन होइन, मैले तपाईँको कुरा कम्प्लिट गर्नु होइन होइन, मैले तपाईँले भनेको कुरामा कहाँनिर काटेँ भने प्राइस र त्यसको प्राइस र फन्डामेन्टललाई म्याचिङ गर्नुहोस् त। प्राइस र फन्डामेन्टललाई म्याचिङ गर्दा तपाईँले भनेको कुरामा म राइट, एउटा सेक्टरको स्टकहरूमा मात्रै कुन चाहिँ होला त्यो भन्नु होला। प्राइस अहिले पुगेको प्राइस त्यो बटममा लिनेको कुराको छोडिदिनुहोस्, बटममा लिने अरूलाई त ठिक छ त्यो होइन। अहिले तिनीहरूको पुगेको प्राइस र तपाईँले भनेको फन्डामेन्टलमा म्याचिङ गर्ने सेक्टर एउटा छ भने कमर्सियल ब्याङ्कको मैले दाबीका साथ भनिदिएँ अहिलेको हिसाबमा।
हजुर सर,
अब पछिको त्यो चेन्ज होला होइन। तपाईँले भनेको प्राइससँग म्याचिङ गर्ने चाहिँ नि फन्डामेन्टल चाहिँ नि तपाईँले भनेको चिज चाहिँ छ भने
हजुर। मैले सर मैले म हजुरलाई यसमा भन्छु, मैले यो फन्डामेन्टल र उनीहरूको बुक भ्यालु जुन छ नि त्यसमा देखेको, जस्तै कि मैले त ब्याङ्क बाहेक त अरू केही पनि देखिनँ। मैले जस्तै मैले तपाईँ 138मा कुमारी ब्याङ्क मैले किन्दाखेरि उसको बुक भ्यालु 146 थियो जस्तो लाग्छ है सर मलाई, म स्योर छ भन्नाले 100% त म छैन, तर
हो हो, तपाईँले किन्ने बेला मैले पनि किनेको रहेछु हो।
है मलाई त्यो हो कि जस्तो लाग्छ। भन्न खोजेको के भन्दाखेरि जुन आज बजारमा तपाईँको चाहिँ बुक भ्यालु यस्तो हो, बुक भ्यालु र तपाईँको चाहिँ हुन्छ नि त्यो संस्थाले फ्लोट गरेको तपाईँको सेयरको तपाईँको चाहिँ गणनाको हिसाबले हामीले क्यालकुलेट गरेर हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यही भएर के भन्दाखेरि तपाईँले फन्डामेन्टली बलियो कम्पनी भनेको जस्तै आज तपाईँको एचआइडिसिएलको जुन आज हामीले कुरा सुनिरहेको छौँ नि त, तपाईँको जस्तै एचआइडिसिएल अस्ति पनि सर्किट हान्यो होइन तपाईँको चाहिँ, तर एचआइडिसिएलको प्रमोटरको सेयर त आज 70 रुपियाँमा पनि तपाईँको चाहिँ हामीले लिलाममा जुन उसको लिलाम अथवा जे भनौँ उसले अक्सन जुन राखेको छ त्यसमा 70 रुपियाँमा पर्छ भन्ने कुरा छ नि, 125मा खेल्दा होला। भनिसकेपछि के भन्दाखेरि हामीले फन्डामेन्टल्ली बलियो कम्पनीहरू यस्ता चिजहरू चाहिँ हामीले छुटाउनु हुन्न कि सर। त्यसले हामीलाई दिगो रूपमा चाहिँ हामीलाई बलियो बनाउँछ भन्ने लाग्छ है मलाई। म चाहिँ एकदम रिस्क नलिने हिसाबले म चलेको हुन्छु सर है। मेरो आफ्नो चाहिँ सोच त्यो हो। अब कसैले तपाईँको 146 रुपियाँको 2000 पुगेको सेयर हुन्छ, त्यसलाई पनि किनिराख्नु भएको हुन्छ, किनभने उहाँहरूले कर्नरिङको विश्वास गर्नुहुन्छ सर्ट टर्ममा। तर एउटा कुरा के भन्दाखेरि उहाँहरूले 2000 किता 5000 किता किन्नेमा त्यो पुरै स्टक त ओन गर्नुहुन्न नि त, त्यो त खेलाडीले खेलाइरहेको छ नि त। भोलि गएर उनीहरूको अन्तर्गतमा तपाईँहरू निहित हुनुहुन्छ क्या। त्यही भएर के भन्दा उनीहरूले चाह्यो भने त्यसलाई घटाउन पनि सक्छन्, बढाउन पनि सक्छन्। अब तपाईँ स्मार्ट हुनुभयो, तपाईँले नाफा कमाउनु होला। तर के भन्दाखेरि सेयर मार्केट भनेको यस्तो तपाईँको चाहिँ हुन्छ नि, हाम्रो नेपालको सेयर बजार भनेको कस्तो भन्दा हामीले यसलाई संस्थागत तपाईँको चाहिँ हुन्छ नि, हामीले चाहिँ एज अ तपाईँको भ्यालुड इन्भेस्टर हामीले लगानी गर्नुपर्ने ठाउँ हो भन्ने मलाई लाग्छ क्या। त्यही भएर हामीले चाहिँ अलिकति लङ टर्म सोचेर जाने हो कि भन्ने मेरो सोच हो कि सर।
मेरो एउटा क्वेसन छ है हजुरलाई। त्यो तपाईँले भन्नु 700 850को तपाईँको नेप्से गएर तपाईँको 1250 पुग्यो है।
हजुर। हजुर।
1250बाट घटेर तपाईँको 1000 1100मा आयो। त्यहाँबाट सिधै गएर 1881 पुग्यो।
हजुर।
त्यहाँबाट सिधै झरेर 1150 आयो।
हजुर।
त्यहाँबाट बिस्तारै बढ्दै गएर 3200 पुग्यो।
हजुर। हजुर।
3200बाट 1800 आयो।
छैन, 1098सम्म आएको थियो, 100 पोइन्ट माथि भन्नुभयो तपाईँले, 1098सम्म आएको थियो, 100 पोइन्ट माथि भन्नुभयो।
आयो, त्यही भन्दैछु। यसले के गर्यो भन्दा तपाईँको मार्केटले गर्यो तपाईँको ट्रेडर बढी जन्मायो क्या।
ओ।
म पनि 1800मा फस्या मान्छे हो, म पनि फन्डामेन्टै भन्थेँ।
हजुर।
मेरोमा धेरै फन्डामेन्टल थियो क्या, ब्याङ्कहरू थियो, तपाईँको माइक्रो फाइनेन्सहरू थियो। एउटै सिटमा पनि मलाई पनि 4 4.5 लाख फाइदा थियो 1800 पुग्दाखेरि।
हजुर।
लास्टमा के भयो, ताइन तु भयो, ब्याङ्कको ब्याज तिरेँ, सबै गरेर जतिमा छिरेको थिएँ त्यतिमा फर्केँ म।
हजुर।
त्यहाँबाट फेरि बिस्तारै 3200 पुगेँ। 3200मा झन् धराशायी भयो म है। 3200मा कुन कुन ब्याङ्कको सेयर कति थियो तपाईँलाई थाहा होला नि त्यो त होइन। तपाईँ त भर्खरमा छिर्नुभयो, तपाईँलाई आफ्नो ठाउँमा छ, तपाईँले भन्नुहुन्छ फन्डामेन्टल राम्रो हो।
एकदम सर, त्यही भएर म
अहिले के छ भन्दाखेरि तपाईँको जो जसले तपाईँको इन्भेस्टरभन्दा बढी चाहिँ तपाईँको चाहिँ ट्रेडर जन्मायो क्या अहिले, जुन चाहिँ मार्केट फ्लक्चुएसन छ नि होइन, तल माथि तल माथि भइरहेको छ नि अहिले, त्यसले के जन्मायो भने तपाईँले इन्भेस्टरभन्दा बढी तपाईँको ट्रेडर जन्मायो क्या अहिले।
हो। हजुर। हजुर। एकदम हो नि।
यो हो कि कुरा हो,
एकदम सर,
सन्जुजी
मैले भन्ने त्यही हो खास हो।
तपाईँले भनेको एकदम 100% सही हो।
अब के भयो भन्दा यहाँ सुन्नुहोस्, मेरो कुरा गर्नु पहिला, कुरा गरौँ।
म हजुरले भनेको हजुर।
त्यो भन्छु भन्दाखेरि जो जो तपाईँको 1800मा फसे फन्डामेन्टल फन्डामेन्टल भनेर, जो जो तपाईँको 3200मा पुगे 3200मा फसे फन्डामेन्टल फन्डामेन्टल भनेर, के भयो सर्ट टर्ममा के गर्छ उनीहरूले ट्रेडिङ गर्नु थालेछ क्या।
हो।
उनीहरू फन्डामेन्टल हेर्दैन, म पनि हेर्दिनँ अहिले, न मसँग अहिले एउटा ब्याङ्कको सेयर पनि छैन। मैले भने नि 774 मेरो तपाईँको भनौँ न त्यो एनआइसी एसियाको तपाईँको म भनौँ न फन्डामेन्टल भन्थ्यो नि त होइन।
हजुर।
एनआइसी तपाईँ फन्डामेन्टल राम्रो स्ट्रङ भन्थ्यो नि त। 774को तपाईँको डब्लुएससी मैले 400मा फाल्थेँ। कति कुरो 3200को कुरा गरेँ मैले लास्ट टाइम तपाईँ 3-4 3 महिना पहिला फालिदिएको।
भने पछाडि समराइज गर्दाखेरि हाम्रो सन्जु सरले
यो सुन्नु, मैले एउटा कुरो भने त्यो मैले एउटा कुनै कुरा गरेँ होइन, मेरो आफ्नो गुनासो सुनाएँ क्या मैले। उहाँले जस्तो तपाईँको भनौँ न कुमारीको तपाईँले किन्नुभयो भन्नुभयो, कुन चाहिँ माछापुच्छ्रे के बेचे भन्नुभयो, साइन्समा छिर्नुभयो भनेर भन्नु नि, त्यो कुरा गरेँ क्या मैले।
हजुर।
यहाँ के छ भन्दाखेरि तपाईँको सेन्टिमेन्ट सब आफ्नो आफ्नो छ क्या होइन।
हजुर। हो।
कुनै दिन हामी पनि छिरौँला जब मार्केट स्टेबल हुन्छ नि, यो तपाईँ उतार चढाव हुन्छ नि तपाईँको भनौँ न 700बाट तपाईँको 1250 पुग्ने, 1200बाट तपाईँ 1000बाट आउने, त्यहाँबाट फेरि 1800 पुग्ने, त्यहाँबाट फेरि तपाईँको 1100 1000 कति भन्नुभयो नि, त्यहाँबाट फेरि 3200 पुग्ने होइन। जबसम्म तपाईँको मार्केटमा यत्रो फ्लक्चुएसन हुन्छ, तपाईँले इन्भेस्टर जन्मिँदैन कि त्यहाँनिर, ट्रेडरै बढी जन्मिन्छ क्या अहिले।
हो। त्यही त, अब यस्तो भयो कि सर, त्यही भएर के
मेरो चाहिँ भनाइ त्यही मात्रै है सर।
मलाई
पल सर
भन्दाखेरि हामी यस्तो हो नि त, जस्तै
पनि एउटा कुरा के भन्न मन लाग्यो भने पल सरलाई, हजुर पल सर, हजुर
इन्भेस्टरमा जाने हो, इन्भेस्टर हुने हो हामी पनि होइन। कुनै दिन हामी पनि थियौँ, कुनै दिन हामी पनि थियौँ, इन्भेस्टर थियौँ हामी होइन। तर के भन्नु अहिले सिचुएसन नै त्यस्तो बनायो क्या हामीलाई,
हजुर सर। हजुर।
त्यही त होइन, मैले पल सरलाई नि जस्तै यो अहिले हामीले त्यो अलिकति फन्डामेन्टल्ली स्ट्रङ भएको कुरा गरिरहेछौँ नि, यो के हुँदो रहेछ भने पल सर यहाँ आउनु भएको छ अहिले होइन, उहाँले चाहिँ यहाँ भन्नुभयो भन्न चाहिँ होइन फन्डामेन्टल हेर्छौँ, राम्रो स्ट्रङ भएको, जसको रिपोर्ट राम्रो आएको छ, त्यो केही नै रूपमा पनि हाम्रो पल सर पनि यसमा आउनु भनेको चाहिँ यो क्लब हाउसमा आउनु भनेको केही न केही रूपमा उहाँले केही न केही कति न कति पर्सेन्ट चाहिँ ट्रेड पनि गरिरहनु भएको छ भन्ने बुझिन्छ पहिलो कुरो।
यो तपाईँको यो सिचुएसन त्यस्तो बनायो क्या हामीलाई सबैलाई।
नत्र भने उहाँ रिपोर्ट हेर्न थाल्नुहुन्थ्यो। अहिलेको यो बुलमा चाहिँ जुनसुकै किन्दा पनि यसै पनि बढिहाल्छ, राम्रो फन्डामेन्टल भएको निश्चित किनेर यहाँ आएर क्लब हाउसमा आएर सुनेर के भन्छन्, पर्सेप्सन बनाउँछन्, के कस्तो रहेछ भनेर सुन्नुहुन्न थियो जस्तो लाग्छ पहिलो कुरो।
हजुर।
अर्को कुरो हामी आदर्शको कुरा गर्छौँ, मान्छे हामी यहाँ अहिले तपाईँ हामी जति बसिरहेछौँ यहाँ 1-1.5 घन्टा 2 घन्टा आफ्नै टाइम दिइरहेछौँ भने कमाउनकै लागि हो। अब तपाईँले जुन सेन्टिमेन्ट छ त्यही आधारमा तपाईँ कमाउन जानुहुन्छ भने होइन फन्डामेन्टल यसले किन हेरेन, अर्को चाहिँ यसबाट मात्र उसले कमाउनु चाहिँ त्यो यो विधिको नियमअनुसार भएन भन्नतिर लाग्नु भएन क्या। यो हामी सेयर बजारमा गएको छौँ, रिस्क छ, कमाउनको लागि गएको छौँ, रिस्क लिएर अलिकति बढी रिस्क लिएर अलिक बढी कमाइन्छ भने ट्रेडर गरोस्, उसले इन्ट्राडे गरोस् कि होइन सर्ट टर्मको लागि गरोस् कि, अब होइन यो फन्डामेन्टल भएकोलाई गयो भने भोलि त्यसले दिने डिभिडेन्डको आधारमा चाहिँ सेयर बजार सस्टेन हुन्छ भन्ने कुरा चाहिँ कुनै न कुनै रूपमा सही हो यहाँले भनेको जस्तै। तर के हो भने के कमाउनु गलत हो र? हो, हजुरले भने जस्तो केही अलिकति स्ट्राटेजिकली हेर्नुपर्छ है, कुनलाई चाहिँ त्यसरी एकदम माथि लिएर गइरहेछन्, गेम खेलिरहेछन् होइन, त्यो प्लेयरहरूले चाहिँ त्यसलाई बढाइरहेछन्, त्यति कुरा त सेयरमा केही न केही इन्भेस्ट गर्ने मान्छेले हेरिहाल्छन् हेर्नु सर।
होइन,
किनभने यहाँ मलाई लाग्छ यो क्लब हाउसमा जो जो छिर्नु भएको छ त्यो उहाँ 1800देखि 3200बाट झरेर आएका साथीहरू नै धेरै हुनुहुन्छ, धेरै चाहिँ अब चिनिएकै पनि साथीहरू हुनुहुन्छ जो 4 वर्ष 3 वर्षदेखि कन्टिन्यू यही विषयमा चाहिँ कुरा गर्नुभएको छ।
हेर्छ हेर्छ।
त्यही भएर मलाई यो कुनै एउटा कप्रसादको होइन यसले यति बढायो यस्तो गर्यो होइन, चाहिँ उसले बढाउँदाखेरि उसले 1 लाख किता सेयर किन्ला, तर अरूले 2 लाख किता सेयर किनेको छ नि, उनीहरूले नै कमाएको छन् क्या। हो, अब बेच्ने बेला चाहिँ उसले बेच्दाखेरि अरूले बेच्दैनन् र अरू लाटो भएर बस्छन् भने त फेरि उसकै दोष भयो होइन। त्यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ होला। अब फेरि हामी लोभी हुन्छौँ, हामी ठ्याक्कै कमाउनै आएको हो, 10 लाख रुपियाँ चाहिँ लिएर बसेको छ भने होइन 2 लाख 3 लाख रुपियाँ लिएर चाहिँ निस्क्यौँ भन्ने हुन्छ होइन, 10% 15% होइन ब्याङ्कमा राखेको ब्याजभन्दा त्यसको डबल आयो भने त भइहाल्छ नि भन्ने चाहिँ यो हुने भए पल सर पनि यहाँ आएर बस्नुहुन्न थियो, यहाँ आएर अहिले डिस्कसनमा चाहिँ रहनुहुन्न थियो। तर अल्टिमेट अहिले सरले पनि भन्दै हुनुहुन्थ्यो, केही सरले, सन्जु सरले सायद यो अलिकति स्टेबल भएपछि सायद 3500 4000 पुगिसकेपछि फेरि यो सिफ्ट हुन्छ होला, त्यसमा चाहिँ अलिक बढी अनि फन्डामेन्टल कुराहरू हेर्ने चाहिँ हुन्छ कि। अहिले चाहिँ यो बेला कमाउनु नै हो सर, कमाउनुपर्छ र कमाउँदाखेरि यो बढ्यो यति गयो यतिले घट्यो ठिक छ त, हामी खोला बगेकै खोलामा तपाईँले स्विम गर्नुभयो भने त्यतैतिर जानुभयो भने तपाईँ साइड लाग्नुहुन्छ, तपाईँ एगेन्स्टमा जानुभयो भने तपाईँ थाक्नुहुन्छ, सक्नुहुन्न, फ्रस्ट्रेट हुन्छ होइन। त्यो कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। मैले ओभरअल्ली भनेको अहिलेको यो केही घन्टाको कुरामा चाहिँ। हस्, मेरो यति नै हो। हस्, thank you.
राम्रो कुरा हो सर।
ओके, राम्रो कुरो गर्नु होइन।
असाध्यै राम्रो गफ गर्नुभयो। को सुनिलजी हो?
तर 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 है, म सानो जोड्छु है,
एकदम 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 मिठो गफ गर्नुभयो उहाँले है।
एक मिनट है सन्जु गुरु।
ल ओके ओके।
सबै मिठो कुरो गर्नुभयो, तर कस्तो हुन्छ भन्दाखेरि हो कुनै स्टकले कमायो, कुनै ट्रेडिङ इस्यु हुन्छ, के हुन्छ, तर आफ्नो पोर्टफोलियोमा चाहिँ रिस्क कति लिने त नि, 10%, 20%, 30% होइन। मार्केट बढ्दाखेरि 2% दिनको चाहियो हो कि 1% दिनको चाहियो हो? घाटा खायो भने नि 1% हानि, नाफा भयो भने 1-2% आयो ठिकै छ, अथवा नाफा भयो भने 10% आओस्, घाटा भयो भने 10% it's okay. अथवा तपाईँको त्यो चिजले आफ्नो पोर्टफोलियो चाहिँ आफ्नो 10% लगानी चाहिँ 10% बढ्यो नि ठिकै छ, आयो 10% घटे पनि ठिकै छ भन्ने हिसाबले। तर आफ्नो सबै चिज चाहिँ त्यही गरेर खनाउनु चाहिँ त्यति बुद्धिमानी हुँदैन, त्यति चाहिँ तपाईँले त्यहाँनिर चाहिँ जोड दिनु।
होइन, यसमा सन्जु सरले भन्नुभएको होइन।
मिश्रजी तपाईँ अलिकति थोरै थोरै तपाईँ अब के गर्नुहोस् भने नि, तपाईँको उसमा त म मरे पनि सहमत छैन, मरे पनि छैन। किन भन्दाखेरि तपाईँले आज अर्कै मुडमा बोल्नुभयो होला। तपाईँलाई म के भनिदिन्छु नि, बेरिस मार्केटको ट्रेन्ड बेरिस नै हुन्छ, बुलिस हुँदैन। बेरिस मार्केट जब
अहिलेसम्म कहाँ बुलिस छ सन्जुजी, कसरी बुलिस भयो अहिलेसम्म?
ए बाबा तपाईँले के तल फालिदिउँ कि के हो? तपाईँको पारो त अर्कै छ त। म तपाईँसँग
सर सर तपाईँले किनेको
तपाईँ हरियो भएर फाल्ने ठुलो कुरो गर्नुहुन्छ भने त फालिदिनुहोस्, केही भएन होइन।
तर तपाईँले किनेको स्टक चाहिँ फन्डामेन्टल हुने, हामीले किनेको स्टक चाहिँ पत्थर हुने हुने कहाँ लेखेको छ ल भन्नुहोस्।
अहिलेसम्म बुलिस छ मार्केट।
तपाईँको फन्डामेन्टल एयरटेल कति पर्सेन्ट लगाएर त्यो किन्ने कहाँ मान्छे पुगे?
तपाईँ हरियो टिका लगाएरै ठुला कुरो गर्नुभएको।
एनएलआइसी किन्ने कहाँ पुगे तपाईँहरूको? ऊ भन्ने फन्डामेन्टल भन्ने कहाँ पुगे? कति पर्सेन्ट ऊ दियो फन्डामेन्टल भनेर?
3200मा
यहाँ ऊ किन्ने, ब्याङ्क किन्ने बस्यो, कति डुबियो मान्छे। सबैभन्दा अहिले लुवाको भनेको ब्याङ्कको उसले छ।
3200मा बैंक मात्र डुबेको छैन क्या, 3200मा हरेक स्क्रिप्टमा डुबेको छ क्या। यहाँ अरू चाहिँ फाले होलान् तर बैंक चाहिँ प्रायःले पछि स्टप लस पनि गरन्, जम्मैमा फसेको छ क्या।
ब्याङ्कले धेरै डुबायो मान्छेलाई। अहिले हामी नउत्रेको भनेको ब्याङ्कबाट हो।
3200मा त कुन स्क्रिप्टमा चाहिँ परेको छैन मान्छे, जम्मै स्क्रिप्टमा परेको छ नि।
ए, मलाई भन्नुभयो कि अरूलाई भन्नुभयो हौ? म त कुरै बुझिनँ, म त भर्खर बोल्दैछु, मलाई भने कि अरूलाई?
अरू अरू हाइड्रो पावरबाट पटक पटक निक्लिने मौका दियो मान्छेले, थोरै स्टप लस गरेर निक्ले त ब्याङ्कले पटक पटक दबाएको दबाई गर्यो।
एमआर सरलाई नै भने हो, एमआर सरलाई।
फन्डामेन्टल भन्ने तपाईँले किनेको चाहिँ फन्डामेन्टल हुने, हामीले किनेको चाहिँ पत्तुर हुने।
अनि एउटा कुरो मात्र कुमारजी, तपाईँ कुमारजी के हो, तपाईँको साउन्ड बुझेँ मैले होइन। अब यहाँ त म धेरै बोल्दिनँ, बोल्नु पनि जरुरी छैन यतिखेर। यो मार्केटको चाहिँ हिजो र आजको सिम्टम्सले पक्कै पनि बुझिहाल्नुहुन्छ। मार्केटमा चाहिँ मैले देखेको चाहिँ अहिलेसम्मको अनुभव के हो भन्दाखेरि मार्केटमा कुनै न कुनै बेला कुनै न कुनै स्क्रिप्टले चाहिँ लिड गर्छ।
गुड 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 गुड, ठिक छ।
सन्जु सर, यो के मार्केटले के के बुझ्ने हामीले बुझेनौँ, तपाईँले बुझाए ठ्याक्क भनिदिनुहोस् त एकचोटि।
होइन, मलाई डिस्टर्ब भएर क्या एकदम माथिबाट एकदम लगातार चाहिँ invite to speak, invite to speak भनेर मलाई डिसमिस गर्दा पनि सकिनँ मैले।
म टिका लाएर बस्दिने, के के नै सोच्दिने, यसो साथीहरू आएर माथि नलेजहरू इन्हेन्स गरौँ न, बोलौँ न भनेर भन्दा नतान्ने। ल भन्नु सन्जु सर, ल सन्जु दाई नै, तपाईँलाई म दाई नै भन्दा, ल भन्नु सन्जु दाई।
नै तपाईँहरूलाई त मेरो पोर्टफोलियो के छ र यार, मेरो पोर्टफोलियो कति नै छ र? मैले न मार्केट चलाउन सक्छु न केही गर्न सक्छु। मार्केटमा चाहिँ केही मान्छेलाई मैले एडभाइस गर्दाखेरि एडभाइजरीको रोल चाहिँ प्ले गर्न सक्छु म। कति डिस्टर्ब गरेँ क्या मलाई, थत्तरिका। ओके, मैले यो गरेँ, यो एडभाइजरीको भन्दा मेरो क्षमता केही पनि छैन, म प्लेयर होइन, नआत्तिनुहोस्।
सर यतै
यस्तो हो सन्जु दाई,
एडभाइजरी गर्दाखेरि
कुरा गर्नु न, किन अन्तको इन्भाइट मतलब नगर्नु न, यतै कुरा गर्नु न, राम्रो कुरा भइरहेछ।
एकदम असाध्यै दुःख दिन्छ।
सन्जु दाई यस्तो हो, तपाईँ थ्योरिटिकलले कुरा गर्नुभयो, थ्योरीमा जे पढेको छ प्र्याक्टिकलमा त्यही लागु चाहिँ हुँदैन। थ्योरीमा इजी छ, कण्ठ पार्ने मजाले कण्ठ पारेर बसौँला, तर प्र्याक्टिकल गरेर इभन हामी साइन्स पढ्दा पनि केमिस्ट्रीमा मजाले थ्योरी घोक्थ्यौँ है, 10मा 10 अथवा चाहिँ के त 80 मार्क्समा यति नै 80 नै ल्याउँथ्यौँ।
ओकेजी, ओकेजी, तपाईँ त बोल्न छोडिदिनुहोस् न यार मसँग कमसेकम प्लिज। म बोल्दैछु भने तपाईँ किन बेकारमा डिस्टर्ब गरिराख्नु भएको छ? ओ यो केशव सर आइसक्नुभयो, केशव सर आउनुभयो भने म आफै पनि बोल्न छोडिदिन्छु, म आफै छोडिदिन्छु क्या।
तपाईँको।
अनि केशवजीलाई चाहिँ बोल्न छोडिदिने, अनि मलाई चाहिँ बोल्न नछोड्ने, मेरो पनि केही कुरा होला त मार्केटमा।
राम्रो केशव सर, ल छिमेक लघुवित्तको बारेमा यसो भन्नुहोस् त केशव सर, प्रचार गरौँ, प्रचार गरौँ, राम्रो स्टकको प्रचार गरौँ ल।
ओके।
ल सर, केशव सर, म छोडेँ सरलाई।
केशव सरले
म बोल्न खोजिरहेको थिएँ, मलाई अलिक
छिमेकभन्दा स्वरोजगार लघुवित्त ठिक छ है साथी हो, स्वरोजगार विचार गर्नुहोस्।
त्यसको त्यो त पछि नै भन्नुहुन्छ फेरि।
स्वरोजगार अस्ति सल्टाइसकियो त यार, हेर्नु न एक हप्ताको टप सेलमा हेर्नुहोस् त, एक हप्ताको टप सेलमा त्यो सल्टाइसकेको छ तपाईँहरू, त्यो स्वरोजगार भनेर भट्ट्याएर हुन्छ एक हप्ताको टप
ए म
भोलि हेर्नुहोस्,
सेल हेर्नुहोस्।
तपाईँलाई सिधै भनिदिन्छु, स्वरोजगार र समताको के अरे पैसा चाहिँ स्वरोजगारभन्दा मुनतिर थियो, समताको पैसा स्वरोजगारभन्दा 200 रुपियाँ माथि पुगिसक्यो।
भोलि भोलि।
तपाईँहरूलाई यस्तो साधारण कुरोको आइडिया छैन, गफ गर्नुहुन्छ खालि। भयो केशव सर बोल्नुहोस्, म बोलिनँ।
स्वरोजगार सेल हानेर एचआरएल किनेर बुक गर्न भ्याइसक्यो टोली, तेरो टोलीमा स्वरोजगार र तोरोजगार भनेको छ।
होइन, मेन कुरा सन्जु दाईले केशव सर बोल्नुहोस् भन्नुभएको छ, के बोल्ने क्वेसन गर्नुहोस् अनि बोल्नुहुन्छ होला नि त। केशव सरले पनि तपाईँ बोल्नुहोस् भन्नुभएको छ, केही क्वेसन गर्नुहोस्,
केशव के
यानाराइसी आउनुभयो, यानाराइसीलाई माथि बोलाउनु त, यानाराइसीलाई हिजो यानाराइसी बेचेको आज सर्किट प्रमोद सरलाई माथि बोलाउँ ल।
बोल्नुहुन्छ होला।
केशव सरलाई बोल्न दिउँ न एकचोटि, केशव सर आउनु भएको छ।
त्यही त म त थाकेँ क्या तपाईँहरूसँग बोल्नुभन्दा म नबोल्नु जाति। म थाकेँ, केशव सरलाई बोल्न दिनुहोस् भयो।
म केशव सरलाई एउटा क्वेसन राख्छु है।
होइन साथीहरू, त्यहाँ उहाँहरू बोल्न खोजिराख्नु भएको छ नि त, उहाँहरू बोल्न खोजिराख्नु भएको छ।
बिहान मैले केशव सरलाई म एउटा क्वेसनको एन्सर यहीँ क्वेसन एउटा थपिदिइहाल्छु।
अनि
बिहान सरको कुरा सुनेको थिएँ, अनि आजको हिजोको करेक्सन किन आयो भन्दा एउटा रिटेलरहरूले एउटा सेल आयो, प्रफिट आयो भन्ने कुरा थियो। तुरन्तै सर आज फेरि यो एकदम ऱ्यापिडली फेरि माथि गयो। यो के सर, यो प्रफिट बुकिङ गर्नेहरूले फेरि चाहिँ त्यो फोमो भएर किनिहालेका हुन् कि के एक्चुली के भइरहेको हो सर यो मार्केटमा? हामी त भ्याउनै पाउन छोड्यो सर, के हो यो?
यत्रो ठुलो प्रश्नको जवाफ म जस्तो सानो मान्छेले दिन सक्ला त? त्यत्रो यो त धेरै गहन क्वेसन भयो नि त। सर, अब यो सरलाई थाहा छ कि यो कसैले पनि जवाफ दिन सक्दैन।
सरको अनुभव सेयर गरिदिनुहोस् न सर, यस्तो बेलामा सरको अनुभव चाहिँ सेयर गरिदिनुहोस् न सर।
होइन, अब मलाई त खास जे लागेको थियो त्यो आज पनि मिलेन। अनि अब मार्केट रिबाउन्ड भएर 25-30 अङ्कसम्म माथि जाला भनेको कहाँ 100 अङ्क क्रस भएर बन्द भयो। अथवा त्यो पनि भएन भने मार्केट फर्केर इक्विलिब्रियममा बस्छ कि डोजी सोजी बनाउँछ कि जस्तो लागेको, अब मिलेन। अब यत्रो मान्छेहरू दौडेर आएर किनिदिनु भयो भटाभट होइन, 18 करोड अरबको किनिदिनु भयो। अब त्यो त हिजो आत्तिएर बेच्नुभयो, आज फेरि फोमो भएर किन्नुभयो कि, अब त्यो त कसरी थाहा हुन्छ र होइन। तर हिजो पनि चाकाचुली खेलेकै थियो, आज पनि चाकाचुली खेलेकै छ। चाकाचुली खेल्दा फाइदा चाहिँ प्रशस्तै भयो, त्यो चाहिँ पक्का हो। त्यसकारण अब किन बढ्यो, कसरी बढ्यो भन्ने पनि हामीले त्यसरी सटिक प्रेडिक्सन गर्न सक्दैनौँ, अनि भोलि कस्तो होला भन्ने पनि सटिक प्रेडिक्सन गर्न सक्दैनौँ। एउटा सामान्य अनुमान गर्ने हो। तर अब मार्केट जाँदाखेरि चाहिँ कसरी फाइदा उठाउने चाहिँ भरपुर सबैले जान्नुपर्छ। हिजो र आजको केसमा त मार्केटलाई धन्यवाद भन्नुपर्छ, फाइदा गजब गरायो, त्यति हो मैले जानेको कुरा चाहिँ। तर अब हिजो प्यानिक भएर सेल गरेको हो, प्रफिट बुकिङ गर्नेहरूले सेल ठेले, अनि पछि लास्ट आवरतिर आएर अथवा बिचतिर आएर रिटेलरहरू प्यानिकमा गए। हिजोको कारण चाहिँ मेन त्यही हो। गाली अमरेश कुमारले धेरै खाए पनि उसको कन्ट्रिब्युसन धेरै छैन। अब आज चाहिँ नि हिजो यति त्यो उसमा घट्यो कि त्यत्रो घटे पछाडि मार्केट चाहिँ रिबाउन्ड गर्छ भन्ने त एउटा जेनरल मार्केटको प्रिन्सिपल नै हो। त्यही हिसाबले थोर थोरै फर्केला भनेको, तर बेसरी फर्क्यो। अब बेसरी फर्किँदा पनि राम्रै भयो नि त नि, होइन? के कारणले फर्क्यो भन्दा पनि त्यो फर्किँदाखेरि हामीलाई इम्प्याक्ट के पर्यो त्यसमा फोकस गरौँ न भन्छु मैले।